कस्तो देखाएको छ त मलाई हेर्नु सक्नुहुन्छ, मेरो मुख पनि चिल्लो चिल्लो टाइपको क्रिम। हजुरहरूलाई मैले पहिलेको भिडियो पनि भनेको छु यो। म चाहिँ नुहाएर रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। Hello guys, welcome to my new vlog. आज कति दिनपछि मेरो भ्लग आएको छ, लङ भ्लग कति महिनापछि आएको छ भनौँ होइन। न मलाई त्यो बनाउन मन नलागेर होइन, टाइम पनि नभ्याएर है मैले लङ भ्लग बनाउन पाएको थिइनँ। आज चाहिँ मेरो पेपर आउनु लागेको छ, छुट्टी भएको छ कलेज होइन। अब 2 दिनपछि पेपर छ। म भने पढेर केही पनि पढेकै छैन भन्दा नि केही पनि फरक परेन होइन। सुकाउँदै हुनुहुन्छ गहुँ, एउटा यता छ एउटा यता छ। यो गहुँ कस्तो गहुँ भनिदिन्छु मलाई, सरकारले दिएको फ्रीको गहुँ हो है। यो सुकाएको कति दिन भयो अरे भन्नु त? घाम लागेको थिएन कुरा होइन, यो सुकाएको एक हप्ताभन्दा नि बढी भइसक्यो होला यो गहुँ। के 3 घाम भइसक्यो। अनि यो यस्तो यो सर फ्रीको गहुँ के काम, मलाई त केही काम लाग्दैन। यो कस्तो हुन्छ नि थाहा छैन मलाई। फ्रीको चामल र फ्रीको कुराहरू केही मम्मी खासमा भन्नुपर्दाखेरि नि फ्रीको कुराहरू केही कामै लाग्दैन, सत्य कुरा गर्नुपर्दाखेरि हो। र पाएर नुहाउनलाई पानी तताएको छ गाई चाहिँ, हेर्न सक्नुहुन्छ। धेरै तात्छ, धेरै छिटो तात्छ। यो धेरै सजिलो। कुनै इन्ट्रेस्टिङ भ्लग चाहिँ बन्दैन गाइज होइन। आज चाहिँ घरको नर्मल भ्लग हो, किनकि इन्ट्रेस्टिङ भ्लग बनाउनु त म कतै गएको पनि छैन अहिले पेपरको कारणले होइन। हेर्न सक्नुहुन्छ यो हो म, या म्यान। गाइज अहिले म चाहिँ नुहाउन गएको है, नुहाएर आएपछि हजुरलाई फेरि एकचोटि भेट्छु म होइन। भेट्न त के भेट्नु, अब भ्लग बनाइरहन्छु म, मेरो भ्लग मिस हुँदैन। डे बाई डे त नभनौँ तर कुनै भ्लग चाहिँ आइरहन्छ मेरो अब होइन, रेगुलर आइरहन्छ। अब म अहिले नुहाउन जान्छु, नुहाउन गएर आएपछि हजुरहरूलाई फेरि भेट्छु है त। म चाहिँ नुहाएर रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। फ्रेस महसुस भएको छ, 2 दिनपछि नुहाउँदाखेरि पनि कस्तो फ्रेस महसुस भएको छ मलाई होइन। हामी बसेको छतमा चाहिँ लुगाहरू कहिले पनि नसुकेको नपाउने भयो, जहिले पनि लुगा त सुकेकै हुन्छ। कहाँबाट आउँछ लुगा, जसको घरमा नि हेर्नु है गाइज, लुगा चाहिँ सुकेकै देख्नुहुन्छ तपाईँहरूले। हेर्नु सक्नुहुन्छ उयो घरमा पनि लुगा सुकेकै छ है, हेर्नु सक्नुहुन्छ। कहाँबाट के गर्दा हुन्, तर इन्डिया मान्छेहरू चाहिँ सफा चाहिँ सफाइ, एउटा कुरा भन्नुपर्दा सफा चाहिँ लास्टै सफा खाने मान्छेहरू, त्यो चाहिँ म भन्छु है, यकिन साथ भन्न सक्छु यो चाहिँ। गाइज हजुरहरूलाई मैले पहिलेको भिडियो पनि भनेको छु यो पाहाडको बारेमा। यो पाहाड होइन, यो मलदान हो है। यो यहाँ धेरै मानिस यसको छेउमा छ नि, तपाईँहरूलाई म कुनै दिन लगेर देखाउँछु पनि होइन। यसकै छेउमा होइन, यसकै छेउमा कतिपयले खसी काट्छन्, कुखुरा काट्छन् होइन, त्यसको लादीगुदीहरू सब त्यसकै साइडमा फ्यालिन्छन् मल बनाउनलाई होइन। हेर्नु यति फोहोर, यस्तो गन्ध आउँछ नि गाइज, यति गन्ध आउँछ नि, हप्तामा 2-3 चोटि त गन्ध आएकै हुन्छ क्या, यस्तो नम नम मजाले गन्ध आउँछ नि। हेर्नु सक्नुहुन्छ त्यो फोहोरको कारणले माथिहरू चराहरू पनि उडिरहेको छ, हेर्नु सक्नुहुन्छ ल, चराहरू पनि मजाले उडिरहेको छ त्यो फोहोरको त्यो लादीगुदी खानलाई के, खसी बोकाहरूको लादीगुदी खानलाई उडिरहेको छ त्यो। गाइज हामीलाई के अर्काको देशमा आएर हामीले कसैलाई सुझाव सल्लाह दिन पनि मिलेन होइन, आफ्नै देशलाई पहिला बनाऊँ। अहिले बालेन सरकार आउनु भएको छ, जय बालेन सरकार। अब अहिले केपीको खोइ के गठन भएको छ अरे, कसले हामीलाई भोट नहाले हालेर पनि खोइ के कसले गद्दार गरेको छ भन्ने कुरा सुनेको थिएँ। अब केपीको अब नाटक सुरु हुन थालेछ हाम्रो नेपालमा त होइन। तर जे होस् अब बालेन शाहको पनि शपथ गर्ने दिन आउँदैछ, प्रधानमन्त्रीको शपथ गर्ने दिन आउँदैछ होइन। शपथ ग्रहण राम्रोसँगले होस् र देश राम्रो बनोस्, हामी पनि नेपाल गएर केही काम गर्न पाइयोस्, राम्रो काम होइन। त्यही हो, सबैको सोचै त्यही हो नि, मेरो मात्रै होइन, हाम्रो 2 करोड नेपाली जनताको सोचै त्यही हो नि होइन। भन्ने नै हो भने हर्केलाई नराम्रो भन्न मिल्दैन, हर्के पनि यहाँ मान्छे राम्रो हो, उसले पनि धरानलाई धेरै राम्रो बनाएको छ होइन, ऊ पनि राम्रो मान्छे हो। तर उसको घमण्ड छ नि, उसको घमण्डले गर्दाखेरि पनि उसले राम्रो उसको अरू सिटहरू आउनु नसकेको हो क्या, उसले मात्रै जित्न सकेको उसको, किनकि उसको धरान उसकै हो, उसकै हातमा चाहिँ हामीलाई कुरा थाहा छ कुलमान। तर म अहिले पनि भन्छु होइन, जित्नुपर्ने मान्छे भनेको चाहिँ कुलमान घिसिङ हो खासमा भन्नुपर्दा ऊर्जा मन्त्रीबाट होइन। अब मान्छेहरूले नसोचिकन सिधै घन्टी होइन, घन्टीले जितेको राम्रो हो, नराम्रो भन्न खोजेको होइन, म पनि घन्टीकै समर्थक हो होइन। तर कुलमान यस्तो अलिकति चाहिने मान्छे भनेको ऊर्जा मन्त्रीमा चाहिँ कुलमान घिसिङ हुनुपर्थ्यो कि, कुलमान घिसिङ जस्तो मान्छे अलिकति खोज्न पाउन गाह्रै छ। अब के भन्न सकिन्छ र, जनताको सोच हो होइन। मान्छेले घन्टी ड्याङ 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 हालिदिए, अब त काङ्ग्रेस एमाले माओवादीहरूलाई खोजी खोजी निकाल्नुपर्छ, कहाँ छन् यिनीहरू भनेर यिनीहरू सबै पत्ता फास भइसक्यो। अब म लगाउन जाँदैछु क्रिम, किनकि मैले भर्खर नुहाएको छु होइन। अब म लगाउँछु क्रिम, हेर्न सक्नुहुन्छ क्रिमलाई साल कस्तो डिफ्रेन्स हेर्न सक्नुहुन्छ गाइस। म यो सुल्टो कताबाट हो, सुल्टो देखाइदिन्छु ल, हेर्न सक्नुहुन्छ डिफ्रेन्स गाइस है। यसलाई 290 है। यही क्रिम मैले अस्ति एक महिना अगाडि किनेको क्रिम होइन, कहाँ गयो अहिले यो सकिसकेको छ यसको बट्टा होइन। अब यसको प्राइस हेर्नुहोस् है, कताबाट हो यसको प्राइस हेर्नुहोस् है, 220। एउटै छ गाइस होइन, केही फरक देख्नुहुन्छ तपाईँहरूले, केही फरक छ ल हेर्नु त, एउटै छ होइन। प्राइस भने यस्तो महँगो, यो एउटै हो, एउटै हो, दुइटा एउटै, तर यसको प्राइस घटी यसको प्राइस बढ्यो होइन त। लगाइ ल क्रिम। कस्तो देखाएको छ त मलाई हेर्नु सक्नुहुन्छ, मेरो मुख पनि चिल्लो चिल्लो टाइपको क्रिमी टाइपको भएको छ कि भएको छैन त। मजा गरेर गाइस, सिरियस नलिनु होला है। हेर्नु सक्नुहुन्छ गाइस, मैले क्रिम पनि लगाइसकेको छु है। अब क्रिम लगाइसकेपछि अब थोरै म लगाउँछु हेयर क्रिम मैले लिएर आएको छु होइन। हेर्नु, देखाइदिन्छु तपाईँलाई हेयर क्रिम पनि हेर्न सक्नुहुन्छ। हेयर क्रिम भने चाहिँ यो है, Himalayan protein hair cream extra, के हो यो, नरिसमेन्ट भनेर आएको छ होइन गाइज। यो मैले किनेको अस्ति होइन। अब यसलाई मैले ट्राई गर्दाखेरि मलाई राम्रो लाग्यो है, राम्रो लाग्यो, राम्रो ग्रो गर्दो रहेछ कपाललाई पनि होइन, स्ट्रङ बनाउँदो रहेछ होइन। अब म यो लगाउँछु थोरै कपालमा, हेर्न सक्नुहुन्छ मेरो कपाल कस्तो हुन्छ। तपाईँलाई म 5 मिनटपछि फेरि मेरो कपाल देखाइदिन्छु है यो लगाइसकेपछि। गाइस, मेरो कपाल पनि अहिले जुन ठाउँमा मैले बसाएको थिएँ त्यही ठाउँमा आइसकेको छ होइन। पुरै सेटअप भइसकेको छ मेरो कपाल। अहिले कलेज छैन, त्यही भएर मैले कपाल यस्तो बनाएको। फेरि कलेज भएपछि कपाल यस्तो बनाएर जानुपर्छ होइन गाइस। यो हजुरहरूलाई पनि थाहा होला कलेज कति स्ट्रिक्ट हुन्छ भनेर। कुनै कुनै कलेज, सबै भन्दिनँ, कुनै कुनै कलेज स्ट्रिक्टै हुन्छ नि त होइन। अलि हेर्न सक्नुहुन्छ गाइस, मेरो आज भयो, म नुहाइधुवाइ गरेर मेरो सबै थोक भइसक्यो, दाँत साँत ब्रस स्रस गरेँ, सबै थोक गरेँ होइन। हजुरलाई अब मेरो म खाना खाने टाइममा भेट्छु होइन। खाना भोक पनि लाग्यो नि त गाइस, खाना खानु परेन भन्नु त। अब म लिन जान्छु दुध है, पैसा आइसकेको छ, दुध र दही लिन जान्छु अनि मजाले खान्छु, भोक लागिरहेछ।
एक स्विटी सुपारी।
यहाँ मत बोलिए स्वीटी सुपारी। हाँ, मैं डालूंगा नेपाल में। हाँ, एक दूध और एक दही। मैं स्वीटी सुपारी खाना बंद कर दिया मैंने 2-3 महीने पहिले। यस्तो हुन्छ हेर्नुहोस्, नेपालको इन्डियाको पसलहरू सस्तो सस्तो सामान पाउँछ। गाइस, मैले लिएर आइसकेँ दुध र दही। यो 10 रुपियाँको हो दही, यो 30 रुपियाँको दुध हो गाइस। कति सस्तो छ यो। हाम्रो भगवान् हुन्छ यहाँ, हाम्रो भगवान् हुन्छ। जय माता दी। जिन्दगी पनि यस्तो गहुँ सुकाएर परेवा परेवा हेरेर बस्नु परेछ है। मैले काम छैन, अब परेवा हेरेर बसेँ। अब पढ्न जा छोरा भन्दैन मम्मीले, नत्र पढ्न गइन्थेँ म। गहुँ सुकाएको हेरेर परेवाले खान्छ कि भनेर सुकाएर बसेको हेर्नु पर्छ जिन्दगी। बिहान बिहान पानी एक बोतल खानु भनेको स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। यो हजुरहरूलाई पनि थाहा भएको कुरा हो। तर मेरो तपाईँहरूको बिहान बिहानको सुरुवात केसँग हुन्छ? मेरो बिहान बिहानको सुरुवात चाहिँ एक बोतल पानीको साथ हुन्छ र पानीमा स्वास्थ्य हेल्दी हुनुपर्छ भनेर मैले पानी पिउँछु। हजुरलाई फेरि म अहिले फेरि भेट्छु, पहिले पानी पिउँ है त। खाना खाने टाइममा लास्टै भोक लागेर होला है, मैले तपाईँहरूलाई त भिडियो देखाउन पाइनँ, खाजा खाएको भिडियो देखाउन, खाना खाएको भिडियो देखाउन पाइनँ है। मैले धेरै केही नै खाएको थिएँ, रोटी खाएको थिएँ, रोटी र दही खाएको त्यो धेरै खाएको होइन। तर अब खाजा खाने टाइम आयो, खाजा खाने टाइममा चाहिँ हजुरलाई म देखाउँ न त भनेर होइन। थोरै मेरो खाजामा चाहिँ दालमुट, दालमुट गाइज, कहिले कहिले दालमुट पनि भोक लागेको बेला धेरै मिठो हुन्छ, तर यो मिठो खालको दालमुट रहेछ है। मैले अस्ति किनेको थिएँ, मिठो लाग्यो दालमुट पनि, लास्टै टेस्ट लाग्यो, मिठो लाग्यो दालमुट है। अलिकति हुन्छ नि मुख चिताएर मात्रै खायो, त्यस्तो भोक पनि लागेको थिएन, तर खाजा खाने टाइम पनि भयो, त्यही भएर खाएको हो। हजुरले खानुभएको भएन खाजा, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हजुरहरूलाई फेरि मैले यसमा भेट्छु। अब एक निन्द्रा हान्छु म लास्टै, यो खाइसकेपछि सुत्छु म, लास्टै निन्द्रा लागेको छ है। अनि फेरि हजुरहरूसँग म भेट्छु, अहिलेलाई बाई। म चाहिँ आएको छु अहिले बजार होइन, निन्द्रा सुतेर उठेर यसो बजार घुम्न आएको होइन। केही पसल ससल यसो खाजा साजा खाऊँ भन्ने पनि पसलहरू पनि रहन्छ क्या अहिले, पसलहरू खुल्लै रहन्छ होइन। म चाहिँ फेरि घर जान लागेको, झ्याउ लाग्यो त्यहाँ। श्री बजार हेर्न सक्नुहुन्छ गाइस, श्री बजार। म आएको छु बजार फेज 3। ए उखुको जुस खान गाइस होइन, अब उखुको जुस खानु पऱ्यो मस्त लगाएर एक गिलास। यस्तो गर्मी छ अहिले, गर्मीको हेर्ने इन्डिया जस्तो ठाउँमा झन् कति गर्मी हुन्छ तपाईँ कुरै नगर्नु होला होइन। म उखुको जुस खान आएको छु चस्सो चिसो बनाएर। पब्लिक एरियामा बोल्न पनि लाज लाग्छ गाइस, कस्तो अक्वर्ड फिल लाग्छ कि कसरी बोल्ने बोल्ने, अरूले हेऱ्यो भने के भन्छन् जस्तो लाग्छ यार। छ्या। भैया उखुको जुस बनाउँदै हुनुहुन्छ मजाले, गन्नेका जुस। मा पनि ग्यासको कारणले गर्दाखेरि पुरै बन्द छ पसलहरू।
आज मंगलवार है, बंद रहती है।
आज मंगलवार भी है ना, इसलिए बंद होगा आज।
बाकी
यही सिलिन्डरको कारणले पनि बन्द हुन्छ है।
गाँव देश गए हैं, छुट्टी छुट्टी बाद में।
हेर्न सक्नुहुन्छ, उखुको जुस खाएँ ल, उखुको जुस। त गाइज, आजको लागि यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला। हजुरहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यो भिडियो अब मेरो भिडियो रेगुलर आउँछ, रेगुलर आए पनि हजुरले हेरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो। आजको लागि यति नै, हस्त नमस्ते।